प्रकार पूतना गएकी छ भगवानलाई जहर खुवाउन भनेर। भगवानलाई त्यो पूतनाले उठाई, दुवै हात लगाएर उठाई र आफ्नो चोली खोलेर स्तन उनको मुखमा दिई। भगवान 6 दिनका मात्रै हुनुहुन्छ आज श्री कृष्ण। आफ्नो दुध भगवानको मुखमा राखिदिए। अब बालक, भगवान त बालकको रूपमा हुनुहुन्छ, बालकले त केही थाहा हुँदैन, आफ्नी आमा कि अरू कोही केही थाहा छैन। भगवानले पनि चुसुर चुसुर गर्दै दुध पिउन थाल्नुभयो। गाढं कराभ्याम भगवान प्रपीड्य तत प्राणै समम रोष समन्वितो पिबत सा मुञ्च मुञ्चालमिति प्रभाषिणी निष्पीड्यमानाखिल जीव मर्मणि, निष्पीड्यमानाखिल जीव मर्मणि। दुवै हातले स्तन समाएर भगवानले पनि चुसुर चुसुर गर्दै दुध खान थाल्नुभयो। पहिला दुध खानुभयो, दुध खाइसकेपछि जब भगवानको पेट भरियो तब त्यो जहर पनि पिउनुभयो भगवानले पूतनाद्वारा। पूतनाले जहर पनि खाइसकेपछि भगवानले यसो विचार गर्नुभयो, ए पूतना, तँ राक्षसी बनेर कहिलेसम्म भड्किराख्छेस्, मेरो शरणमा आएकी छस्, मलाई छोकी छस्, अब तेरो उद्धार गर्नुपर्छ मैले भनेर भगवानले के गर्नुभयो, प्राणै समम रोष समन्वितो पिबत। पूतनाको प्राण पनि हरण गर्न थाल्नुभयो, प्राण पनि पिउन थाल्नुभयो। जब प्राण पिउन थाल्नुभयो तब पूतनालाई बडा कष्ट हुन थाल्यो। अप्ठ्यारो राक्षसी हो, मर्दा त जसलाई पनि दुःख हुन्छ। प्राण पान गर्दाखेरि पूतना बडा चिच्चाउन थाले, कराउन थाले, सामुञ्च, ए छोड्दे मलाई, छोड्दे मलाई, छोड्दे मलाई। तर भगवानको त सङ्कल्प छ, झट्ट त मैले पक्रिन्न, पक्रिएँ भने छोड्न जान्दिनँ मैले फेरि। मेरो स्वभाव त्यस्तो छैन, पक्रिने नपक्रिने स्वभाव हो। तर कसैलाई कृपा गरेर पक्रिएँ भने फेरि मबाट कसैको कोही छुट्न सक्दैन। यथा ये माम प्रपद्यन्ते तास तथैव भजाम्यहम्। जसले मलाई जुन प्रकारले चाहन्छ म त्यही प्रकारले उसको पनि रात दिन सम्झना गरिरहेको छु। मलाई मार्ने भनेर तैँले रात दिन मलाई प्रतीक्षा गरिस्, आज म तँलाई तार्ने भनेर प्रतीक्षा गरेको थिएँ, त आइस, अब म तारेर छाड्छु। पूतनाको प्राण हरण गर्न थाल्नुभयो र त्यही बेलामा प्राण हर्ने बेलामा नै उसको रूप भयङ्कर डरलाग्दो भयो, एकदम भयङ्कर विशाल रूप। जब प्राण त्यागी पूतनाले र प्राण निष्प्राण भयो, त्यही पूतनाको शरीर राक्षसी आकारमा भयो र एउटा 1-2 किलोमिटर होइन, 6 कोषको शरीर, एक कोषमा लगभग 3 किलोमिटर भनिन्छ भने 6 तिया 18 किलोमिटरको शरीर बताइएको छ। त्रिगभ्युन्तर द्रुमान चूर्णयामास राजेन्द्र महादासित्तमद्भुतम। 6 कोषको शरीर भयो। बोलो भक्तवत्सल भगवानको। यस प्रकार पूतनाको शरीरलाई त्यही अनेक प्रकारका रुखहरू बिरुवाहरू च्यापेर सबैलाई लडाउँदै पूतनाको शरीर लडेको छ। विशाल शरीर। यशोदा आमा अचेत भए, गोपिनीहरू त एकदम होस नभए जस्तै भए। त्यो सानो बालक कहाँ गयो, हे भगवान, हाम्रो बालकलाई मारी मारी मारी, भाग भाग पक्ड पक्ड हल्ला हुन थाल्यो। त्यतिकैमा ठुल्ठुला जुन गोठालाहरू थिए तिनले बाँसको सिँढी लगाए। महाराज बडा हल्को शरीर थियो पूतनाको, कसरी चढ्ने कसरी पाउने, बाँसको सिँढी लगाएर माथि चढेका छन् र पूतनाको शरीरबाट श्रीकृष्ण स्तनमा खेलिरहेका थिए। श्रीकृष्णलाई ल्याएर तल आमालाई पानीको छिर्का लगाइदिए। यशोदा जागिन जा हात हेर्दा त कृष्ण साना बालक त अगाडि। यस प्रकार अगाडि देखेको बालकलाई अत्यन्तै माया गरेर यसरी आफ्नो आँचलले ढाकिन् र गाईको गोठतिर लिएर गइन् यशोदा आमाले। आउनुहोस् अगाडि एउटा भजन सुनौ। हाम्रो बिचमा हाम्रो अत्यन्तै प्यारो मेरो मित्र पनि हुनुहुन्छ, हामी सबैको मित्र कलाकार पनि हुनुहुन्छ, देवेन्द्र सञ्जेलजी हुनुहुन्छ। प्रभु अगाडि आएर बसिदिनुहोस् न हाम्रो डम्बरजीको छेउमा। जोरदार ताली बजाएर उहाँलाई पनि स्वागत सम्मान गर्छु।